नेपालमा आयोजना हुने अधिकांश अवार्ड कार्यक्रमहरू प्राय विवादरहित हुन सकेका छैनन्। कुनै न कुनै विधामा प्रदान गरिने पुरस्कारलाई लिएर सधैँजसो प्रश्न उठ्ने गरेको पाइन्छ। हालै राष्ट्रपति कार्यालयमा आयोजित समारोहमा राष्ट्रपतिद्वारा वितरण गरिएको राष्ट्रिय चलचित्र पुरस्कार पनि यस्तै विवादको घेरामा परेको छ। केही पुरस्कारहरू आफन्त वा नजिकका व्यक्तिलाई खुसी पार्नका लागि दिएको आरोप समेत लागेको छ। यस वर्षको राष्ट्रिय अवार्डमा अभिनेता प्रदीप खड्कालाई प्रदान गरिएको निर्णायक समिति प्रोत्साहन पुरस्कार विशेष आलोचनाको केन्द्र बनेको देखिन्छ। अभिनेत्री वर्षा शिवाकोटीले सामाजिक सञ्जाल मार्फत उक्त पुरस्कार पुरुष कलाकारलाई दिएको प्रति खुला असन्तुष्टि जनाएकी छन्। अन्य फिल्मकर्मीहरूले पनि अप्रत्यक्ष रूपमा उक्त निर्णयमाथि प्रश्न उठाएका छन्। फिल्मकर्मीहरू प्रदीपलाई दिएको अवार्डप्रति असन्तुष्ट हुनु केही हदसम्म स्वाभाविक पनि हो, किनभने प्रोत्साहन पुरस्कार सामान्यतया नयाँ कलाकारहरूलाई प्रदान गरिन्छ। अघिल्लो वर्ष सोही विधामा टुल्की फिल्मबाट डेब्यू गरेकी अभिनेत्री स्वस्तिमा कार्कीलाई सम्मान गरिएको थियो, जसलाई लिएर कुनै विवाद थिएन। तर प्रदीपले फिल्म क्षेत्रमा करिब एक दशक बिताइसकेका छन् र 13वटा फिल्ममा अभिनय गरिसकेका छन्। जब उनीभन्दा नयाँ पुस्ताका फिल्म क्षेत्रमा सक्रिय भइसकेका छन्, त्यस्तो अवस्थामा उनलाई प्रोत्साहन पुरस्कार दिनु उचित होइन भन्ने मत धेरैको छ। चलचित्र विकास बोर्डका अध्यक्ष दिनेश दिसीसँगको नजिकको सम्बन्धका कारण उनलाई उक्त पुरस्कार दिएको हुन सक्ने आशंका पनि गरिएको छ। धेरैलाई लागेको थियो कि यो वर्षको प्रोत्साहन पुरस्कार बाह्रगाउँ फिल्मबाट समीर भट्ट वा बोक्सीको घरका बाल कलाकार सुबला सापकोटाले पाउनेछन्, किनभने उनीहरूले आफ्नो डेब्यू फिल्ममै प्रभावशाली अभिनय गरेका थिए। तर उनीहरूलाई कुनै विधामा समावेश नगरिनु र सामाजिक कथामा आधारित भएर सफल भएको बोक्सीको घरलाई कुनै पनि अवार्ड नदिनुले समेत व्यापक असन्तुष्टि जन्माएको छ।